खोला बग्यो कि बगेन? हो, यो चाहिँ के त हिल्ली एरिया भयो, यसरी बनायो क्या, स्लोप बनायो। तर चाहिँ हजुरको तराई भइदिए के हुन्थ्यो, सिधा स्ट्रेट खालको स्ल्याब हुन्थ्यो, त्यसमाथिबाट के हुन्थ्यो, खोला बग्थ्यो, यसरी जान्थ्यो है। अझ यसको पर्पज मेन यहाँ के छ भन्दा हेर्नुहोस् है, यो सुपर प्यासेज अहिले चाहिँ यो धेरै पुरानो भइसक्यो होइन। हजुरको यो छ नि यहाँ पनि हजुरको एउटा गेट थियो होला पहिला है, अहिले चाहिँ छैन नि त, त्यही भएर गेटको लागि बनाइरहेको छ नि।
यो छ यो
यहाँ हेर्नु त, यो यहाँ गेट थियो होला, अहिले त भत्क्या उ भए गइसक्यो होला है। त्यहाँ पनि एउटा गेट छ। यहाँबाट के हो भने जस्तै के हुन्छ, खडेरी लगाएको बेला के हुन्छ, पानी बढी चाहिने बेला त यो क्यानलको पानीले नपुग्न सक्छ नि त होइन। त्यही भएर हजुरको किन यहाँ गेट बनायो भन्दा यहाँ गेट बन्द गरिदिनु भयो भने आएको पानी के हुन्छ हजुरको अहिले यसरी ढुङ्गाले यता तर्काएको छ नि, यदि त्यो गेट भइरहेको पर्थ्यो त ढुङ्गा हाल्नु पर्थ्यो, पर्दैन थियो, आफै पानी के गइहाल्थ्यो, त्यहाँ गेट खोलिदिने बित्तिकै उता जान्थ्यो।
उता जाने
अनि यहाँबाट त्यो जुन मुनिबाट गएको क्यानल छ त्यहाँ मिसिन थियो कि मिसिन थिएन, त्यहाँबाट के हुन्थ्यो हजुरको पानी कन्टिन्यू जान्थ्यो।
तर यो खोलामा पनि त यस्तो भाटाकुटी सेडिमेन्टहरू आउँछ।
हो, त्यो आउँछ। त्यसको लागि चाहिँ यहाँ अलिकति हाइट बढी उठाएको थियो, हेर्नु त्यहाँ उठाएको छ कि हल्का बढी उठाउनुपर्छ क्या त्यहाँ चाहिँ है, त्यसले जान नपाओस् भन्ने हिसाबले। अब हजुरको के हो भने अझ यसको फेरि यति यहाँ मात्र छैन नि, हजुरले ड्याम रिजर्भायर नजिक याद गर्नुभएको छैन, त्यहाँ पनि छ एउटा सिल्ट इजेक्टर है।
इजेक्टर हजुर
हो, त्यहाँ पनि भावनाले यसले चाहिँ नेग्लेक्ट गर्यो, नत्र त हजुरको के हुन्छ बिचमा पनि त केही एड होला नि, बिचमा बोतल फालेर कसैले कसैले चाहिँ नि के त सिल्टहरू चाहिँ जाला नि त होइन। हो, त्यही भएर अझ अगाडि पनि छ यसको है। अन्त यसको हेर्नु त यो भइहाल्यो पर्पज। अनि फेरि के त बर्खाको बेलामा हिलो आएको बेलामा यहाँ बन्द हुन्छ, के हुन्छ पानी त त्यहीँ सफिसियन्ट हुन्छ कि हुन्न, मुनिबाटै जान्छ। अनि खोला चाहिँ के हुन्छ यहाँबाट तलतिर जान्छ है। यहाँ आउनु त यता अगाडि हेर्नु त, उताबाट क्यानल आइरहेको छ, अहिले पानीको डेप्थ कम छ कि छैन त, क्यानलको लेभल कहाँ छ, पानी कहाँ छ भनेपछि हजुरको के भयो यताको पानी यहाँ मिसियो, अनि हजुरको के त हजुरलाई चाहिने जति पानी चाहिँ यहाँबाट जान्छ है।
छ
यो चाहिँ बुझ्नु होला। यहाँ चाहिँ मिसाउनुको कारण यो हो है, यसमा पानी मिसाउनुको कारण के त कम भएको बेलामा चाहिँ यहाँबाट पूर्ति गर्न सकियोस् भन्ने हिसाबले राखेको छ है। अब हेर्नु त यहाँबाट गयौँ हामी, फेरि यहाँ अगाडि एउटा सानो एक्विडक्ट पनि देख्न सक्नुहुन्छ हजुरहरूले है। हजुर के छ, खोला मुनिबाट गयो, क्यानल के भयो माथिबाट।
माथिबाट।
यो सानो खालको के भयो त एक्विडक्ट भयो। हजुरको हेर्नु त यता विङ वाल, यता विङ वाल, यता पनि विङ वाल, विङ वाल छै छैन, हो यो एक्विडक्ट भयो क्या, सानो खालको एक्विडक्ट भयो, माथिबाट क्यानलको
ओ यो एक्वेडक्ट
अस्ति हामीले गरे जस्तै छ।
मुनिबाट खोला भयो।
अनि यो पनि
हजुर यो पनि आयो पानी हजुरको के त कम हुनसक्छ भन्ने हिसाबले यहाँ पनि थप्यो। हामीसँग चाहिँ के त के हो माथि यदि मुनिबाट चाहिँ क्यानल गयो, माथिबाट खोला गयो भने त सुपर प्यासेज
सुपर प्यासेज र तलको एकुडक्ट एउटै ठाउँमा पनि आउँछ।
ऊ पर त्यहाँ भयो।
यो एक्वेडक्ट अनि तल्लो भयो।
यो एक्विडक्ट जस्तै यसको नाम यो हो क्या, जस्तै खोला मुनिबाट बग्यो या माथिबाट बग्यो भन्ने हिसाबले यसको नामाकरण भएको छ क्या। जस्तै के भयो त्यहाँ खोला माथिबाट गयो
सर जस्तै खोला मुनिबाट पनि बग्यो, माथिबाट पनि बग्यो क्या सर।
In aqueduct naked under.
त्यो, अनि खोला बगिरह्यो नि त्यो हजुरलाई के काम लाग्यो त, कामै भएन।